हामी दैनिक घरमा शिवजीको पूजा, शिवजीको आराधना, शिवजीको उपासना गर्दैछौँ। श्रावण मास विशेष पनि हो र आज म हजुरहरूलाई शिवजीको उपासना गर्दाखेरि के के चढाउनु पर्छ यसको बारेमा जानकारी दिँदैछु। विशेष शिवजीलाई के चिज चढाउँदाखेरि चाहिँ शिवजी धेरै प्रसन्न हुनुहुनेछ, शिवजीले धेरै आशीर्वाद दिनुहुनेछ र कसरी चढाउनु पर्छ त्यसको बारेमा पनि म हजुरहरूलाई जानकारी दिन्छु, बताउनेछु। र सबैभन्दा पहिला त श्रावण मास चलिरहेको छ। श्रावण मास यसै पनि शिवजीको लागि अत्यन्त उत्तम महिना हो। शिवजीको उपासना गर्नका लागि, शिवजीको आराधना गर्नका लागि, शिवजीलाई विशेष उपासना गरेर पूजा गर्नका लागि सबैभन्दा बेस्ट, सबैभन्दा उत्तम महिना भनेको श्रावण महिना हो। अहिले श्रावण महिना नै चलिरहेको छ। हामी सबैजना शिवजीको पूजा गर्दैछौँ, शिवजीको उपासना गर्दैछौँ। एक महिनासम्म व्रत बस्छौँ या चाहिँ शिवजीको विशेष उपासना, शिवजीको विशेष पूजा गरेर हामीले समय व्यतीत गर्छौँ। सबैभन्दा पहिला त शिवजीलाई हामीले के के चढाउनु पर्छ हामीलाई थाहा छैन। त्यसको कारणले गर्दाखेरि हामीले शिवजीलाई चढाउन सकिरहेका छैनौँ। शिवजीको पूजा त हामीले सबैले गर्छौँ, नित्य घरमा पनि हामीले पूजा गर्ने गरेका छौँ, तर शिवजीलाई के चढाएर पूजा गर्नुपर्छ र कसरी पूजा गर्नुपर्छ यसको बारेमा चाहिँ हामीलाई कम थाहा छ, हामीलाई पूर्ण रूपमा थाहा छैन। आज म हजुरहरूलाई त्यस्तो जानकारी दिँदैछु कि शिवजीलाई सबैभन्दा उत्तम चिज के छ, के चढाउँदाखेरि चाहिँ शिवजी अत्यन्त धेरै प्रसन्न हुनुहुनेछ। आज म हजुरहरूलाई त्यसको बारेमा बताउन गइरहेको छु। सर्वप्रथम त शिवजीलाई एक नम्बरमा सबैभन्दा पहिलो भनेको जल। जल भनेको पानी। पानी जब जताततै हुन्छ, सकेसम्म गङ्गाजल, विशेष पानी भगवान भोलेनाथलाई मनपर्छ, जल भगवानलाई मनपर्छ। सबैभन्दा पहिलो भनेको जल चढाउनुपर्छ। शिवलिङ्गको उपासना गर्ने गर्नुहुन्छ। शिवजीको उपासनामा पनि विशेष शिवलिङ्गको लिङ्गको उपासनाको पद्धति, लिङ्ग उपासनाको विशेष महत्त्व रहेको पाइन्छ। शास्त्रहरूमा विशेष शिवपुराणमा वर्णन आउँछ कि शिवजीलाई जल चढाएर, जलधाराद्वारा रुद्री गरेर, जलद्वारा स्नान गराएर विशेष शिवजीलाई प्रसन्न गराउन सकिन्छ। जलप्रियो, जल अत्यन्त शिवजीलाई प्रिय लाग्छ। शिवजीलाई जल चढाउनु पर्छ। पहिलो भनेको के हो? जल। जल हामी सबैसँग छ, पानी एकदमै विशेष शिवजीलाई चढाउनु पर्छ। अर्को भनेको अक्षता। शिवजीका लागि अक्षता पनि विशेष मनपर्छ शिवजीलाई। अक्षतामा पनि रातो अक्षता होइन, अरू पहेँलो भन्दा पनि सेतो अक्षता धोएर तीनचोटिसम्म पखालेर त्यो पखालेको अक्षताहरू शिवजीलाई चढाउनु पर्छ। अनि दोस्रो भनेको अक्षता भयो। तेस्रो भनेको बेलपत्र। हामीसँग सम्भव छ छैन, सकेसम्म बेलपत्र नचढाइकन गरिएको पूजालाई अधुरो मानिन्छ र जसरी भए पनि सकेसम्म जहाँबाट भए पनि किनेर ल्याउँदा हुन्छ कि कताबाट जम्मा गर्दा हुन्छ, त्यसरी भए पनि हजुरहरूले बेलपत्र, फेरि बेलपत्रको एउटा विशेषता अर्को पनि छ कि एकचोटि चढाउनु भयो, अब फेरि चढाउनको लागि तपाईँसँग बेलपत्र भएन भने त्यसैलाई हजुरले स्नान गराएर यानि कि पखालेर फेरि त्यसलाई पुनः प्रयोग गर्न सक्नुहुन्छ। र बेलपत्र चढाउने, अब मन्त्र जान्नु भएको छ भनेदेखि मन्त्र पढ्दै चढाउने। बेलपत्र त यतिसम्म वर्णन आउँछ, त्रिजन्म पाप संहारम एकम बिल्वम शिवार्पणम भनेको एउटा बेलपत्रको एउटा पात चढाउँदाखेरि भनेको बेलपत्र एउटा, जस्तो एउटा बेलपत्रमा तिनवटा पात हुन्छ, त्यो तिनटै पातलाई नचुडालिकन चढाउने नियम छ, चलन छ र त्यो शिवजीलाई चढाउनुपर्छ। चढाउँदाखेरि जहिले पनि घोप्टो बनाएर शिवजीतिर गरेर घोप्टो बनाएर चढाउनुपर्छ शिवलिङ्गमा। एउटा मात्रै बेलपत्र हामीले चढायौँ भनेदेखि त्रिजन्म पाप तीन जन्मसम्म गरिएका जति पनि पापहरू छन्, जति पनि नराम्रा कुकृत्यहरू छन्, नराम्रा कर्महरूको जति पनि पापहरू छन्, त्यो तीन जन्मसम्म गरेको पापहरू चाहिँ एक बिल्वम शिवार्पणम, एउटा बेलपत्र शिवजीलाई चढाउँदाखेरि त्यो सारा पापहरू नाश भएर जान्छ। त्यो भएको कारणले गर्दाखेरि विशेष शिवजीलाई बेलपत्रको त्यति नै महत्त्व छ। शिवजीको पूजा गर्दाखेरि हजुरहरूले के के चढाउनु पर्छ त भन्ने कुरा एकदमै जान्नु आवश्यक छ। विशेष शिवजीलाई प्रसन्न गराउन लाग्नु भएको छ, विशेष शिवजीलाई प्रसन्न गराउँदै हुनुहुन्छ भने पहिलो भनेको पानी, दोस्रो भनेको अक्षता, तेस्रो भनेको बेलपत्र। अर्को अब योभन्दा पछाडि गएर विशेष शिवजीको उपासना गर्नुहुन्छ, अब सम्भव छ भनेदेखि पञ्चस्नानको विशेष महत्त्व हुन्छ। जस्तो सबैभन्दा पहिलो भनेको दुग्ध, दुध, गाईको दुध। अब जस्तो पञ्चस्नानको पनि एउटा प्रक्रिया छ, सबैभन्दा पहिला के चढाउने, अनि त्यस पछाडि के चढाउने, त्यस पछाडि के चढाउने, आज म त्यो पनि हजुरहरूलाई जानकारी दिन्छु। पञ्चामृत स्नान भनेको हजुरहरूले सुन्नुभएको छ। पञ्चामृतमा के के पर्छन् हजुरहरूलाई थाहा नहुन पनि सक्छ, म पहिला बताउँछु। पञ्चामृतभित्र दुध, दही, घिउ, मह, सक्खर या सक्खरको सम्भावना छैन, सक्खर छैन भने चिनी, यी पाँच चिजलाई चाहिँ हामीले पञ्चामृत भनेर भन्छौँ। यो पाँच चिजहरूको समूहलाई पञ्चामृत भनिन्छ। पाँचवटा अमृतको समूह हो यो। हामीले पञ्चामृत स्नानद्वारा भगवान शिवजीको विशेष उपासना गर्छौँ, विशेष पूजा गर्छौँ, पञ्चामृत चढाउँछौँ। त्यसमा पनि एउटा नियम छ। सबैभन्दा पहिला के चढाउनुपर्छ अनि एउटा चिज चढाएपछि त्यसपछि के चढाउने, त्यस पछाडि के चढाउने भन्ने एउटा नियम छ। त्यो पनि म हजुरहरूलाई बताउँछु। हजुरहरूले दैनिक पञ्चामृत स्नान पनि गराउने गर्नुभएको छ शिवजीलाई, या चाहिँ शिवलिङ्गमा पञ्चामृत स्नानद्वारा पूजा गर्ने गराउनु भएको छ भने पनि यो हजुरहरूको लागि विशेष जानकारी हुनसक्छ। र सबैभन्दा पहिला चाहिँ हामीले शुद्ध जलले स्नान गर्नुपर्छ। शिवजीलाई विशेषै जल हो, जल भनेको पानी विशेष हो। त्यो भएका कारणले गर्दाखेरि पानी हजुरहरूले जलले पहिला शुद्ध जलले स्नान गराउने शिवजीलाई। अनि जलले स्नान गरिसके पछाडि अब दुध, दुध पनि कस्तो दुध भन्दाखेरि गाईको दुध विशेष है, गाईको दुधले स्नान गराउनुपर्छ। गौ माताबाट प्राप्त भएको जो गोरस छ, गाईको दुध छ, त्यसद्वारा शिवजीलाई स्नान गराउनुपर्छ। मन्त्र जान्नुभएको छैन भने पनि हजुरहरूले पञ्चाक्षरी मन्त्र सबैजनाले जान्नुभएको छ, ओम नमः शिवाय। यो पञ्चाक्षरी मन्त्र पढ्दै पढ्दै चढाउन सक्नुहुन्छ। पञ्चाक्षरी मन्त्र पढेर ओम नमः शिवाय भन्दै भन्दै पहिला के गर्ने, जलले स्नान गराउने, अनि जल पछाडि दुधले स्नान गराउने। दुधले नुहाइदिने शिवजीलाई। अब जलले पनि स्नान गराउनु भयो, दुधले पनि स्नान गराउनु भयो। अब दुधले स्नान गराइसके पछाडि फेरि शुद्ध जलले स्नान गराउनुपर्छ, फेरि जलले स्नान गराउने। शिवलिङ्गको हजुरले उपासना गर्दै हुनुहुन्छ, शिवजीको पूजा गर्दै हुनुहुन्छ भने पञ्चामृत स्नानको विशेष प्रक्रिया यही नै हो। अनि फेरि जल चढाउनु भयो, अब दहीले स्नान गराउनुपर्छ, गाईको दहीले स्नान गराउने, अनि फेरि शुद्ध जलले स्नान गराउने। अनि घिउ, अब दही पछाडि के गर्ने, घिउले स्नान गराउनुपर्छ। घिउले पनि मजाले शिवजीलाई नुहाइदिने। शिवजीलाई नुहाइदिइसके पछाडि फेरि शुद्ध जलले स्नान गराउने। घिउ पछाडि मह, मधु भनेको महले स्नान गराउनुपर्छ, महले स्नान गराउने, अनि फेरि शुद्ध जलले स्नान गराउने। शर्करा भनेको सक्खर या चिनीले स्नान गराउने, फेरि शुद्ध जलले स्नान गराउने। यसरी पञ्चस्नानद्वारा शिवजीको विशेष उपासना, विशेष पूजा हामीले गर्दछौँ। र अब हजुरले घरमा म सबै थोक हजुरहरूलाई जानकारी दिइ नै रहेको छु र विशेष गरेर घरमा अरू केही सम्भावना छैन, केही पनि छैन पूजा गर्नका लागि दुध, दही, घिउ, मह, सक्खर यी चिज पञ्चामृतको लागि यी चिजहरू पनि सम्भावना छैन, यी चिजहरू पनि छैनन् भनेदेखि अब के गर्ने त भन्दाखेरि अरू केही भएन भने पनि शिवजीलाई बेलपत्र, अक्षता, र अक्षता त हामी सबैसँग हुन्छ, चामल त हामी सबैले खान्छौँ, त्यही चामललाई पनि अक्षता भनेको फेरि कस्तो हो त भन्दाखेरि जो नटुक्रिएको हुन्छ। अक्षता भनेको नक्षतः भनेको त्यो टुक्रिएको छैन, जुन टुक्रिएको छैन त्यही नै अक्षता हो। चामल टुक्रियो भने त्यो चाहिँ हैन, त्यो चाहिँ कनिका जस्तो भयो भनेदेखि त्यो चाहिँ त्यो चढाउनु भएन। चामल पनि सग्लो हुनु पर्यो, कुनै पनि नटुक्रिएको, दाग नलागेको त्यस्तो चामल हुनु पर्यो। त्यस्तो चामललाई पखाल्ने, तिनचोटि पखाल्ने, कमसेकम तिनचोटि पखालेर अनि त्यो शुद्ध बनाएर त्यो अक्षता शिवजीलाई चढाउने, अक्षता चढाएर विशेष पूजा गर्ने, जल चढाउने। जल अक्षता त हामी सबैको घरमा छ, हामी सबैले पूजा गर्दाखेरि जल चढाउँछौँ चढाउँदैनौँ। अब चाहिँ विशेष शिवजीलाई शिवजीको पूजामा पहिला स्नान गराउनुपर्छ। स्नान अनिवार्य हो। स्नान गराउँदाखेरि भए पञ्चामृतले स्नान गराउनुपर्छ, नभएदेखि पनि पञ्चामृत स्नान गराउनका लागि सम्भावना छैन। पञ्चामृत सबै थोक दुध दही, अब गाईका दुध, गाईको दही, गाईको घिउ यस्ता सम्भावना छैनन् भनेदेखि पनि अब हजुरहरूले जल त सबैकोमा सम्भावना भइहाल्छ। जल चढाएर विशेष पहिला स्नान गराउने। स्नान गराइसके पछाडि के गर्ने त भन्दाखेरि चन्दन अनि जौतिल, अक्षता, जसमध्ये पनि विशेष अक्षता हो, अक्षता चढाउने र शिवजीलाई विशेष उपासना गर्ने। हेर्नुहोस्, एकदमै शिवजी यस्तो देवता हुनुहुन्छ, एकै क्षणमा सबैभन्दा छिटो कोही प्रसन्न हुनुहुन्छ त त्यो शिवजी प्रसन्न हुनुहुन्छ। हामी सबैको हित गराइदिनुहुन्छ, हामी सबैलाई पालना गर्ने काम, हामी सबैलाई सम्हार गर्ने काम, रक्षा गर्ने काम, सबैको नेतृत्व लिने काम भोलेनाथले गर्नुहुन्छ। दिगम्बर हुनुहुन्छ, हैन, मसान घाटमा बस्नुहुन्छ। शिवजीको केही महिमाहरू पनि सुन्न सक्नुहुन्छ, शिवजीको महिमा सुन्ने, हैन, ओम नमः शिवाय मन्त्र जप्ने। यसरी एक महिनासम्म हजुरहरूले उपासना गर्नुभयो भने विशेष शिवजीको आराधनाद्वारा सबै थोक प्राप्त हुन्छ। धन सम्पत्ति, यश कीर्ति, वैभव सबै थोक जे जे चाहिएको छ, मान, इज्जत, प्रतिष्ठा जे चाहिएको छ भने पनि शिवजीको उपासनाबाट, शिवजीको उपासना गरिसके पछाडि नमिल्ने भन्ने कुरा केही पनि छैन। त्यो भएर शिवजीको उपासना हामी विशेष रूपमा गर्दछौँ र अरू केही सम्भावना छैन, अरू केही छैन जल चढाउनलाई। शिवजीलाई विशेष चढाउनै पर्ने चिज भनेको चाहिँ जल हो, पानी हो। पानी त हामी सबैसँग सम्भावना हुन्छ, सबैसँग छ पानी, नभए गङ्गाजल मिसाएर त्यो शुद्ध जलद्वारा स्नान गराउने, शुद्ध जल चढाउने, पानी चढाउने, त्यसरी शिवजीको उपासना गर्नुभयो भनेदेखि सबैको कल्याण हुन्छ। शिवजीको विशेष आशीर्वाद, शिवजीको विशेष कृपा हामी सबैमा वर्षा हुन्छ। हजुरहरूले पूजा गर्दाखेरि अनिवार्य रूपमा पञ्चामृत स्नान छैन, सम्भावना छैन भनेदेखि पनि जलद्वारा पहिला स्नान अनिवार्य गरेर तपाईँहरूले पूजा गर्नुहोला। श्रावण मासभरि विशेष शिवजीको उपासना गर्दै हुनुहुन्छ, सबैजनाले उपासना गर्नुहोला। हर हर महादेव।